नमस्ते, गुड मर्निङ साथीहरू, नमस्ते, गुड मर्निङ। सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ? ल साथीहरू, आजबाट सो आरबिबी बेस्ड, आरबिबीलाई फोकस गरेर आरबिबी फोकस क्लास सो बिहान 5 बजेबाट सुरु भइसकेको छ। तपाईँहरू सम्पूर्णलाई यो क्लासमा स्वागत छ। सो म तपाईँहरूलाई यो अबको हैन केही दिन सो आरबिबीको सिलेबसमा बेस्ड भएर क्लास पनि गराउनेछु, सँगसँगै कसरी कुनै पनि क्वेसनलाई डिल गर्ने, कसरी आन्सर लेख्ने भन्ने कुरा पनि सँगसँगै बुझाउनेछु है त। सो जोडिनु हुने तपाईँ सम्पूर्णलाई यो क्लासमा स्वागत छ। नयाँ साथीहरू हुनुहुन्छ भने स्मार्ट जीकेमा स्वागत छ। अगाडि बढौँ। अब हामी एकदमै क्रिटिकल टाइममा आएका छौँ, आइसकेका छौँ। एकदमै क्रिटिकल भनेको एकदमै महत्त्वपूर्ण हैन, लाइफको महत्त्वपूर्ण समय कालखण्डमा आइपुगेका छौँ। तसर्थ सबैले एक मिनट पनि खेर नफाल्ने गरी, सो मिसयुज नहुने गरी, एक मिनट पनि वेस्ट नहुने गरी आफ्नो टाइमलाई, आफ्नो समयलाई प्रोडक्टिभ बनाएर जानुहोला। ल अगाडि बढौँ। सबैजनाले बल पेन कपी लिएर रेडी हुनुहोला। हामी जे डिस्कसन गर्छौँ, जे म केही कुरा लेखाउँछु होला, सो जे लेखाउँछु, जे डिस्कसन गर्छौँ आफ्नो एउटा नोटमा, सो ड्राफ्ट नोट बनाउँदै जानु होला, टिप्दै जानु होला है। सो 2083 2 महिना सो 11 गते, सो 11 गते आज हामी राष्ट्रिय वाणिज्य ब्याङ्क, सो मैले सिधै आरबिबी फोकस क्लास, ल सो आरबिबी फोकस्ड क्लास। अब यहाँनिर हामीले के बुझ्नु पर्यो? सिम्पल। सो आरबिबीको सिलेबसमा हामी जाँदैछौँ। सिलेबस टु the point छ, छोटो छ, तर एकदमै एप्लाइड छ है त। एप्लाइड छ भनेको मतलब सो थ्योरिटिकल कुरा जानेर होइन, सो इकोनोमी नै, त्यो पनि नेसनल इकोनोमी, त्यो पनि डोमेस्टिक इकोनोमी, त्यो बुझ्नै पर्ने, त्यो जान्नै पर्ने, त्यो बेसिसमा चाहिँ सिलेबस डेभलप गरिएको छ। फेरि पनि अगाडि बढौँ। सावित्रीजी, कुन्ताजी, गुड मर्निङ, नमस्कार। अरू अरू साथीहरू पनि प्लिज कमेन्ट सेक्सनमा आउनु होला। तपाईँको जिज्ञासा के छ, तयारी कस्तो हुँदैछ, कसरी तयारी गर्दै हुनुहुन्छ, के को बेसिसमा तयारी गर्दै हुनुहुन्छ, त्यो कुरालाई अगाडि राख्नु होला। र अर्को कुरा, तपाईँको तयारीमा तिनवटा क्वेसन, मैले तिनवटा क्वेसन। पहिलो क्वेसन, तपाईँले एन्सर लेख्ने कुरामा के एन्सर लेख्न जान्नु भएको छ, एन्सरको स्ट्रक्चर है त, सो एन्सरको बनावट पर्फेक्ट छ, पहिलो क्वेसन तपाईँहरूलाई। मेरो दोस्रो क्वेसन तपाईँहरूलाई, तपाईँले टाइम म्यानेजमेन्ट गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? भन्न खोजेको मतलब तपाईँलाई टाइम म्यानेजमेन्ट गरेर आन्सर लेख्न आउँछ कि आउँदैन? It means कुनै पनि क्वेसनलाई दिएको समयमा टाइमभित्र सल्भ गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, दोस्रो क्वेसन। तेस्रो क्वेसन मेरो के हो भने तपाईँले ब्यालेन्सिङ गरेर लानु भएको छ सिलेबसलाई। सो सिलेबसमा जुन जुन सब्जेक्ट्सहरू छन् ती सबै सब्जेक्टलाई ब्यालेन्सिङ गरेर लानु भएको छ कि ब्यालेन्स छ कि कुनै सब्जेक्टमा तपाईँलाई बढी जानकारी छ, बढी नलेज छ, त्यसमा चाहिँ जस्तो सुकै क्वेसन आए पनि तपाईँ गर्न सक्नुहुन्छ। तर कुनै क्वेसन्स कुनै टपिकमा चाहिँ सो फेरि त्यहाँ के छैन त, त्यसमा चाहिँ तपाईँको जति नलेज हुनुपर्ने त्यति छैन, अथवा कुनै सब्जेक्ट चाहिँ विक छ हो, त्यस्तो हो भने ब्यालेन्स गर्नुपर्छ। सो मैले तिनवटा कुरा, एउटा ब्यालेन्स गरेर जानु, सबै सब्जेक्टमा तपाईँको उत्तिकै एक्सपर्टिजम, दक्षता, सो स्किल हुनुपर्छ है। सो दोस्रो तपाईँसँग के हुनुपर्छ भने, गुड मर्निङ, गुड मर्निङ मिनजी। दोस्रो तपाईँसँग के हुनु पर्यो भन्दा सो एन्सर राइटिङ स्ट्रक्चर तपाईँलाई त्यो थाहा हुनु पर्यो, टाइम म्यानेजमेन्ट त्यो तपाईँलाई थाहा हुनु पर्यो। यति कुरालाई ध्यान दिनु। हरेक क्वेसन्स एउटा कुरा के कमिटेड हुनुहोस् भने आजबाट हरेक क्वेसन म डिल गर्छु त टाइम हेरेर डिल गर्छु। सो लेख्दाखेरि 5 मार्क्सको हो भने सो 8 पोइन्ट होइन, 8 मिनट्स 30 सेकेन्ड त्यतिभित्रमा म क्वेसन डिल गरिसक्छु।
सो म कुनै पनि 5 मार्क्सको क्वेसनलाई 9 मिनट्सभन्दा बढी लगाउँदिनँ, त्यो कमिटमेन्ट गर्नुहोस्। 10 मार्क्सको क्वेसन छ भने सोही अकर्डिङ होइन 17-18 मिनट्स म सक्छु, त्यो कमिटेड हुनुहोस्। किनभने त्यो अनि अर्को कुरा पोइन्ट लेख्दाखेरि तपाईँहरूले लामो लामो पोइन्ट लेख्नु भएको हुनसक्छ होइन। सो 3 लाइन्स, 4 लाइन्स, 5 लाइन्सको पोइन्ट अथवा प्याराग्राफ जस्तो आन्सर हुनसक्छ। तपाईँले आन्सर लेख्दा प्याराग्राफ जस्तो लेख्नुभयो भने भ्याउनुहुन्न, भ्याउँदै भ्याउनुहुन्न। फेरि ध्यान दिनुहोस् यो कुरा साथीहरू। सो एक्ज्याक्टली तपाईँको आन्सर पोइन्टमा हुनुपर्छ। सो 2 लाइन्ससम्मको पोइन्ट्समा है, धेरै भयो कहिलेकाहीँ भने 3 लाइन्स ओके, तर जेनरली 2 लाइन्समा सकिने खालको पोइन्ट्स। पोइन्ट लेख्दा, सो पोइन्ट्स लेख्दाखेरि एकदमै टु the point हुनु पर्यो। अनि अर्को कुरा के पनि बुझ्नु पर्यो भने सो तपाईँले प्याराग्राफमा लेख्नु भएको छ भने सबै पोइन्ट सबै कुरा अटाउन सक्नुहुन्न है त। सो एउटा विषयको एउटा प्याराग्राफ हो, मैले प्याराग्राफको मिनिङ पनि भनिसकेको छु साथीहरू। एउटा विषयको एउटा प्याराग्राफ हुन्छ अथवा एउटा टपिक कन्टेन्टको एउटा प्याराग्राफ हुन्छ, अर्को कन्टेन्टको अर्को प्याराग्राफ हुन्छ। तपाईँले 4वटा प्याराग्राफ लेख्नुभयो भने 8-9 मिनट समय सकिन्छ। अनि कसरी तपाईँले सबैवटा पोइन्ट्स त्यहाँ कभर गर्न सक्नुहुन्छ? मानिलिउँ सजिलोको लागि, सो फङ्सन्स अफ ल कमर्सियल ब्याङ्क भनेर क्वेसन छ है, के छ त? वाणिज्य ब्याङ्कहरूको कार्यहरू अर्थात् फङ्सन्स अफ कमर्सियल ब्याङ्क कतिवटा छन्? 26वटा छन्। दुईजना साथीहरू छन्, दुईजना साथीहरूमा एकजना साथीहरूले त्यही फङ्सन्सलाई 4-5वटा फङ्सन्सलाई डिटेलमा मजाले व्याख्या गरिदिनु भयो, समय सक्यो, 9 मिनटमा 4-5वटा फङ्सन लेख्दा लेख्दै सक्यो। तर त्यो 4-5वटा चाहिँ मजाले एक्सप्लेन गर्नुभएको छ, प्रष्ट लेख्नु भएको छ, राम्रो लेख्नु भएको छ। अर्को साथी छ, सो त्यसले 26वटै फङ्सन लेख्यो, तर त्यसलाई मर्ज गरेर होइन, सो 10-12वटा पोइन्ट बनाएर 10-12वटा पोइन्ट्समा त्यो फङ्सन्स लेख्यो। लेख्न चाहिँ उसले 26वटै लेख्यो, तर 10-12वटा पोइन्ट्समा छोटो छोटो लेख्यो। अर्को मैले भने सो पहिलो साथीले 5वटा फङ्सन मात्रै लेख्न भ्यायो, तर डिटेलमा लेख्यो, एकदम राम्रो लेख्यो है त। 5 मार्क्सको क्वेसन छ। अर्को 5 मार्क्सको क्वेसन, त्यही क्वेसनमा अर्को साथीले लेख्यो, 26वटै फङ्सन्स लेख्यो, तर 10-12वटा पोइन्ट्स बनायो, तर त्यो सबै 26वटालाई मर्ज गरेर, मिल्ने मिल्नेलाई मर्ज गरेर 12वटा बनायो फङ्सन्स। भने मार्क्स कसको आउँछ यसो सोच्नुहोस् त। अभियसली जसले कम्प्लिट लेखेको छ नि, थोर थोरै थोर थोरै लेखे पनि कम्प्लिट, जसले कम्प्लिट लेखेको छ उसको मार्क्स आउने हो। कुरा क्लियर छ। तपाईँले आन्सर दिँदाखेरि मैले डिटेलमा दिएको छु, कम्प्लिट दिएको छु, मतलब डिटेलमा दिएको छु, कम्प्रिहेन्सिभ वेमा दिएको छु भनेर तपाईँले 5वटा मार्क्स फङ्सन मात्रै इन्कम्प्लिट आन्सर दिनुभयो भने मार्क्स आउँदैन। सकेसम्म कम्प्लिटनेस, सो सकेसम्म कम्प्लिट हुनु पर्यो र लामो प्याराग्राफमा सकिँदैन, भ्याइँदैन साथीहरू, यो रियालिटी हो। सो भ्याउनुहुन्न, त्यही भएर टाइम अगाडि त्यो टाइम वाच राखेर होइन, सो टाइम वाच राखेर हुन्छ या कुनै आफ्नै कुनै एउटा घडी राखेर हुन्छ, त्यो घडीभित्र, घडीको समयभित्र जो 5 मार्क्सको लागि 9 मिनट्स हुन्छ, सो 10 मार्क्सको लागि 18 मिनट्स हुन्छ, त्यो टाइमभित्र तपाईँले प्रष्ट कुनै पनि क्वेसनको कम्प्लिट आन्सर, मैले 5वटा पोइन्ट्स लेखेर होइन, जतिवटा पोइन्ट्समा सक्नुपर्नेछ त्यतिवटा पोइन्ट तपाईँले 8वटा पनि बनाउन सक्नुहुन्छ, 10वटा बनाउन सक्नुहुन्छ, 12वटा बनाउन सक्नुहुन्छ, नो म्याटर, तर कम्प्लिट चाहिँ हुनु पर्यो, सबै डाइमेन्सनलाई कभर गरेको हुनु पर्यो। हो, त्यसरी तपाईँले दिन सक्नुभयो भने अब तपाईँको नाम निस्क्यो, क्लियर है त। सो यी कुरालाई तपाईँले आजदेखि स्ट्रिक्टली मेन्टेन गर्दै जानुहुनेछ। सो क्वेसन एन्सर म लेखाउँदै जान्छु। कुनै क्वेसन्स 10 मार्क्सको बेसिसमा हुन्छ भने कुनै क्वेसन्स 5 मार्क्सको बेसिसमा हुन्छ। सो तपाईँहरूलाई आज इकोनोमिक सेक्सनको पहिलो पार्ट हेर्नुहोस् है, सिलेबस पनि तपाईँसँग हुनुपर्छ। सो पहिलो पार्ट अन्तर्गत अथवा पहिलो च्याप्टर पहिलो युनिटबाट म स्टार्ट गर्दैछु। So RBB focus class unit, so first unit, unit 1 भनेर भन्नुहोस्।
युनिट 1। सो यसमा तपाईहरुले के के बुझ्नुपर्ने छ भने युनिट 1 मा सो डोमेस्टिक इकोनोमी भनेर राखेको छ। The domestic economy status, prospects and challenges. तपाईहरुको पहिलो च्याप्टरमा यो छ। हामीले के के क्वेसन डिल गर्छौँ त? सो यो च्याप्टरको उद्देश्य, मेन टार्गेट के हो त? तपाईले यसको मेन तपाईले के बुझेको हुनुपर्छ भने so you should be able के के हैन, सो के के जानेको हुनुपर्छ भन्दा मैले यहाँ पोइन्ट्समा लेख्दै है। यो टपिक पढेपछि नेप्लिज इकोनोमीलाई नजिकबाट तपाईले एक्जामिन गर्न, नेप्लिज इकोनोमीलाई नजिकबाट तपाईले हैन के के छ भनेर हेर्न सक्ने हुनुपर्छ। सो मैले पहिला नेप्लिज इकोनोमीमा कस्तो छ भन्ने कुराको त्यसको करेन्ट स्ट्याटस, वर्तमान अवस्था है। सो त्यस पछाडि यसमा रहेका वर्तमान अवस्थामा रहेको स्ट्याटस अर्थात् यसमा चाहिँ यसका इस्युज अथवा करेन्ट स्ट्याटस पछाडि म फिचर्स भनेर भन्ने विशेषताहरू है। त्यस पछाडि यसका इस्युज तपाईले जानेको हुनुपर्छ है, इस्युज एन्ड च्यालेन्जेस है त। त्यस पछाडि फिचर्स, इस्युज, च्यालेन्जेस। अर्को चाहिँ तपाईले के जानेको हुनुपर्छ भने जस्तो यसमै यही टपिक अन्तर्गत तपाईले डिस्कसन गर्दाखेरि चाहिँ त्यसमा विशेष त यो स्ट्याटसले अहिले के छ भन्ने तथ्याङ्क डेटा सहितको हैन इकोनोमीको अहिलेको अवस्था के रहेछ भन्ने कुरा देखाउँछ भने सो फिचर्सले यस इकोनोमीको विशेषताहरूलाई जनाउँछ, इकोनोमी कस्तो नेचरको रहेछ, कस्तो प्रकृतिको रहेछ भन्ने कुरा त्यसलाई जनाउँछ। अनि अर्को कुरा इस्युज र च्यालेन्जेस त्यहाँ के कस्ता हैन इस्युज एन्ड च्यालेन्जेस छन् भन्ने कुरा पनि यसले जनाउँछ। अर्को हामीले यसका different facets of Nepalese economy, facets हैन, यसले चाहिँ विभिन्न इकोनोमिक आयामहरू, बहुपक्षीय आयामहरू, सो बहुआयामिक पक्षहरूलाई चाहिँ यसले जोड्ने गर्दछ इकोनोमीका है त। अनि सँगसँगै तपाईहरुले के हेर्नुपर्छ त भन्दाखेरि यसको प्रोस्पेक्ट्सहरू है त, सम्भावनाहरू के छन् भनेर सो प्रोस्पेक्ट्स पनि हेर्नुपर्छ। अब यी कुराहरू छन् हैन मुख्य गरी यसमा तपाईहरुले बुझ्नुपर्ने, हेर्नुपर्ने। अर्को तपाईले के पनि जान्न सक्नुहुन्छ भने ल यति नै जान्दा हुन्छ, सो त्यो धेरै जानु परेन। हामी पहिला कहाँबाट स्टार्ट गरौँ? सो यहाँबाट स्टार्ट गरौँ है त। सो इस्युज एन्ड च्यालेन्जेस, त्यस पछाडि करेन्ट स्ट्याटसमा जाउँ, फिचर्समा जाउँला, अनि फ्यासेट्स प्रोस्पेक्ट्समा जाउँला, ठिक छ। ल सबैजना साथीहरू रेडी हुनुहोस् त लेख्नलाई। के कस्ता इस्युज र च्यालेन्जेस छन् त अहिले नेपालको अर्थतन्त्रमा देखिएका विभिन्न च्यालेन्जेस के हुन् त, इस्युजहरू के के हुन् त, ती कुराहरू। तर यो नेप्लिज इकोनोमीसँग भएको हुनाले इकोनोमीसँग देखिएका च्यालेन्जेसहरू हामीले हेर्ने, सबै च्यालेन्जेस हेर्ने होइन हैन। सो जेनरली रिलिजियस होइन, रिलिजनसँग सम्बन्धित होइन, कल्चरसँग सम्बन्धित होइन, तपाईँ त्यतातिर जान सक्नुहुन्छ। अन्य नन इकोनोमिक एक्टिभिटिजसँग सम्बन्धित च्यालेन्जेस होइन, इकोनोमी, नेप्लिज इकोनोमी भनेको हुनाले सो इकोनोमीसँग सम्बन्धित च्यालेन्जेसहरू हामीले बेस बनाउने है त, ठिक छ। ल, सो पहिलो क्वेसन के त? ल, डिस्कस भनेर भनौँ, एक्सप्लेन भनेर भनौँ, अथवा सो आइडेन्टिफाई भनेर भनौँ है। Fundamental issues and challenges of, fundamental issues and challenges of अथवा observe in अथवा यति नै मैले लेखिदिएँ यसलाई, observe in Nepalese economy भनेर नेपालको अर्थतन्त्रमा देखिएका फन्डामेन्टल इस्युज र च्यालेन्जेस के के हुन् भनेर भन्न सक्न सोध्न सक्छ, अथवा जेसुकै अगाडि पछाडि भाषा राखोस्, डिस्कस भन्ला, एक्सप्लेन भन्ला होइन। सो जे भए पनि मेन क्वेसन चाहिँ यो च्यालेन्जेस है त। सो यसमा इस्युज एन्ड च्यालेन्जेस भएको हुनाले है, सो एकदमै आधारभूत मूलभूत सवाल र चुनौतीहरू म सँगसँगै लेख्दै जानुहोस् है। सो म पोइन्ट्समा भन्छु अब। सो नम्बर ए भनेर भनौँ, पहिलो के हो त भन्दाखेरि हामीले इकोनोमीमा देखिएका च्यालेन्जेसहरू भनेको हरेक प्रयास गरिरहेका छौँ। सो डेभलपमेन्टका लागि होइन, ग्रोथका लागि, अनि क्वालिटी लाइफका लागि अथवा लिभिङ स्ट्यान्डर्ड इम्प्रुभ गर्नको लागि, यी सबै प्रयास हुँदाहुँदै पनि स्टिल इकोनोमिक ग्रोथ लो छ। So continuously low economic growth, लगातार होइन, निरन्तर, कहिले हामीले हाई इकोनोमिक ग्रोथ एक्सपिरियन्स गर्न सकेन। सो च्यालेन्जिङ, अब त्यो इकोनोमिक ग्रोथलाई कसरी हाई बनाउने भन्ने कुरा है। सो म किवर्ड मात्र लेखिदिन्छु, लो इकोनोमिक होइन, न्यून आर्थिक वृद्धि, न्यून आर्थिक वृद्धि है, low economic growth, production and productivity, competitive capacity है। Simple, low economic growth, production and productivity, production पनि के छ त? न्यून छ, प्रोडक्सन एन्ड प्रोडक्टिभिटी, उत्पादन र उत्पादकत्व, प्रोडक्सन एन्ड प्रोडक्टिभिटी। त्यस पछाडि सो लो कम्पिटेटिभ क्यापासिटी, ल मैले यसको एउटा पोइन्ट्स बनाएँ है त। यहाँनिर के बुझ्नु पर्यो? Low economic growth, production and productivity and competitive capacity. So यो समस्या हो, प्रोडक्सन बढाउन सकेको छैन, प्रोडक्टिभिटी बढाउन सकेको छैन, इकोनोमीको कम्पिटेटिभ क्यापासिटी बढाउन सकेको छैन। एउटा सानो कोभिड-19 आइदियो अथवा केही सानो इस्यु आइदियो भने त्यसैले के गरिदिन्छ त? त्यसलाई त्योसँग रेसिलियन्ट क्यापासिटी, त्यसलाई फेस गर्ने क्षमता छैन इकोनोमीमा। अरूसँग होइन, सो डेभलपमेन्ट पार्टनर्स, अरू जो विकास साझेदारहरू छ उनीहरूसँग निर्भर हुनु परेको अवस्था छ। हो, पहिलो च्यालेन्जेस, पहिलो सवाल, पहिलो इस्युज यही हो। लेख्दै हुनुहुन्छ साथीहरू?
मैले यो इङ्ग्लिसमा पनि लेखिरहेको छु, नेपालीमा पनि भनिरहेको छु है। न्यून आर्थिक वृद्धि, उत्पादन र उत्पादकत्व तथा अथवा एन्ड भनेर भन्नुहोस्, यहाँ एन्ड लेख्दा नि हुन्छ, प्रतिस्पर्धात्मक क्षमता। लेख्दै हुनुहुन्छ मिन गुरुङजी, कुन्ताजी, सबै सावित्रीजी। ओके, सो पोइन्ट नम्बर 2 मा जाउँ। यसरी नै लेख्ने है तपाईँहरूले। अनि यो लेखिसकेपछि बिचमा स्पेस छोडिदिने, अलिकति स्पेस छोडिदिने। दोस्रो पोइन्ट लेख्नुहोस् त। दोस्रो पोइन्ट केसँग सम्बन्धित छ भने हामीले एग्रिकल्चर बेस भनेर भनेका छौँ, एग्रिकल्चरसँग सम्बन्धित इस्युजहरू। पछिल्लो समय एग्रिकल्चर सेक्टरमा के देखेको छ त? एग्रिकल्चरप्रति कोही पनि आकर्षित छैन, हैन? युवाहरू त्योप्रति विकर्षित भएर गएका छन्, विकर्षण भएर गएका छन्। हामी बेसी खाद्यान्नमा समेत परनिर्भरतामा पुगेका छौँ। हामी पहिला एक्सपोर्ट गर्छौँ, आज दाल भात पनि बाहिरबाट इम्पोर्ट गर्नुपर्ने अवस्था छ। एकदमै लागत, प्रोडक्सन कस्ट पनि हाई छ, उत्पादन लागत उच्च छ है त। अब अर्को कुरा के पनि छ, हामीले कृषि रूपान्तरण भनेका छौँ, कृषि होइन एग्रिकल्चर ट्रान्सफर्मेसन भनेका छौँ, एग्रिकल्चर आधुनिक मोडर्नाइजेसन भनेर भनेका छौँ। केही पनि हुन गर्न सकेका छैन। कसरी गर्ने, कहिले गर्ने, अब चुनौती त्यहाँनिर छ हैन। विक एग्रिकल्चर सेक्टर डेभलपमेन्ट, हैन, सो ल्याक अफ मोडर्नाइजेसन। यो मैले एग्रिकल्चरसँगै सम्बन्धित पोइन्ट हो है यो, lack of modernizing and transforming agriculture. So यहाँनिर हेर्नुहोस् त, weak agriculture sector development, lack of modernizing and transforming agriculture, and ल हाई कस्ट अफ प्रोडक्सन। एग्रिकल्चरमा उच्च लागत छ भन्न खोजेको पोइन्ट सक्यो। यहाँ मैले के भने, कृषि क्षेत्रको विकास एकदमै कमजोर छ। हामी कृषि प्रधान देश भन्छौँ, कृषिमा आधारित हैन देश भनेर भन्छौँ, कृषिमा बाहुल्यता भएको देश भन्छौँ, तर त्यही क्षेत्र चाहिँ कमजोर विकसित भएको छ। त्यसमा आधुनिकीकरण गर्न सकेका छैन, त्यसमा रूपान्तरण गर्न सकेका छैन। त्यसै क्षेत्रमा चाहिँ उच्च उत्पादन लागत, हाई कस्ट अफ प्रोडक्सन छ। This is the challenge, second challenge है। यसरी नै पोइन्ट्समा लेख्नुपर्छ है तपाईँहरूले। यहाँ बिचमा एक लाइन छोडेर अब के गर्ने त, फेरि अर्को पोइन्ट्समा सीमा जाने। जहिले पनि लामो लामो प्याराग्राफ लेखेर अर्थ हुँदैन है। अर्को सीमा जाउँ। हाम्रो उद्योग क्षेत्र कस्तो छ त? उद्योग औद्योगिक आधार त्यो कमजोर छ।
उद्योग क्षेत्र विस्तार हुन सकेको छैन है त। सो विक इन्डस्ट्रियल बेस, औद्योगिक आधार, उद्योग धन्दै छैन। सामान्य उद्योग पनि, सामान्य वस्तुहरू पनि बाहिरबाट इम्पोर्ट गर्नुपर्छ, सियो धरी बाहिरबाट इम्पोर्ट गर्नुपर्छ भनेर भन्छन् नि हैन उखान हो। त्यस्तै सामान्य वस्तु पनि बाहिरबाट इम्पोर्ट गर्नु परेको छ। इन the औद्योगिक, हामीले औद्योगिक दसवटा हैन, दसवटा व्यक्तिले गरेका उद्योगले चाहिँ देश चल्छ? चल्दैन नि। युवाहरू बाहिर जान, ब्रेन ड्रेन है त, आउट माइग्रेसन त्यतातिर चाहिँ बढी आकर्षित देखिएका छन्। देशमै केही गर्नुपर्छ, उद्योग धन्दा खोल्नुपर्छ, कल कारखाना चलाउनुपर्छ, यहीँ चाहिँ इम्प्लोइमेन्ट हैन, रोजगारीको सिर्जना गर्नुपर्छ भन्नेतिर युवाहरू आकर्षित छैनन्। सो च्यालेन्जेस कहाँ रहेछ त? औद्योगिक आधार एकदमै कमजोर छ है त। अर्को कुरो, सो इन्डस्ट्रियल सेक्टर चाहिँ एकदमै के भएर गएको छ त? कन्ट्र्याक्ट भएर गएको छ, खुम्चिँदै गएको छ। Contraction of industrial sector. हाम्रो सो के देखिँदो रहेछ त? अनि उद्योगहरू पूर्ण क्षमतामा चलाउन सक्नु, अर्को जति चलेका जति छन् त्यो पनि फुल पोटेन्सियलमा चल्न सकेका छैनन् है त। So weak performance manufacturing industry. ल यो अर्को भयो पोइन्ट। सो औद्योगिक क्षेत्र एकदमै साँगुरो छ हैन, कमजोर छ, खुम्चिँदै गएको छ र यसका पर्फर्मेन्स, यसको कार्य सम्पादन पनि के हुँदै गएको छ त? कमजोर हुँदै गएको छ। अन्तर्राष्ट्रिय जगतसँग, विदेशी कम्पनीहरूसँग लड्न सकिरहेका छैन, उनीहरूसँग कम्पिटिसनमा जान सकिरहेका छैन नेपालको उद्योग क्षेत्र। सो यो हो च्यालेन्जेस, ठिक छ। सो सी पछाडि डीमा जाउँ। अर्को च्यालेन्ज के छ भने, जस्तो नेपालमा हामीले के देखिरहेका छौँ चुनौती, पछिल्लो समय देखिएको चुनौती भनेको हामी उत्पादनमुखी अर्थतन्त्रभन्दा आयातमुखी अर्थतन्त्र भइगयो, निर्यात क्षमता कमजोर भएर गयो, प्रत्येक वर्ष व्यापार घाटा बढ्दै गएको छ। कसरी समाधान गर्ने, यो चुनौती छ है त। सिम्पली सो हैन, इम्पोर्ट बेस्ड कन्जम्सन अथवा कन्जम्सन पनि कस्तो भइयो त भन्दाखेरि आयातित कन्जम्सन, आफै उत्पादन गरेर खर्च गरे त हुने नि, बाहिरबाट आयातित वस्तुमा हामीले बढी खर्च गर्यौँ है त। High consumption oriented imports, low export capacity. Low export capacity and high consumption oriented imports, low export capacity and High trade deficit. अर्को च्यालेन्जेस, अर्को चुनौती, कन्जम्सन, आयातमा आधारित कन्जम्सन छ। हामीले मसिनहरू इम्पोर्ट गरे त हुन्छ नि, हाम्रो मसिनहरू होइन, दाल भात तरकारी कपडा, यस्तो रेडिमेड कपडा चाहिँ हामीले इम्पोर्ट गर्छौँ। लो एक्सपोर्ट, हाम्रो क्षमता, एक्सपोर्ट गर्ने क्षमता कमजोर छ, न्यून छ, विक भनौँ न, लो भन्दा पनि सो विक। व्यापार घाटा दिनदिनै बढ्दै गएको छ। सो च्यालेन्जेस हो, यो इस्युज हो, यो च्यालेन्जेस हो, ठिक छ। अर्को समस्या के छ त भन्दाखेरि यसरी नै पोइन्ट्समा लेख्नुपर्छ है। तपाईँहरूलाई एउटा यो हरेक कुरामा यसरी लेख्नुपर्छ भनेको मतलब अझै पनि धेरै साथीहरूले एन्सर लेख्दाखेरि एक्ज्याक्टली टु the point भएर लेख्न सक्नु भएको छैन, क्वेसनले मागे जस्तो लेख्न सक्नु भएको छैन, त्यो लेख्नुपर्छ। सो अर्को के हुँदो रहेछ त भन्दाखेरि हामीले सुन अझै पनि के गर्न सकिरहेका छैनौँ भन्दाखेरि युवाहरू ब्रेन ड्रेनको भन्नुहोस् एकदमै बढेर गइरहेको छ। So out migration, increasing out migration होइन, ब्रेन ड्रेन होइन, फरेन इम्प्लोइमेन्ट जे भन्नुहोस् है, ब्रेन ड्रेन। सो विदेश पलायन हुने होइन, यसलाई भन्छ बौद्धिक पलायन, बौद्धिक पलायन, आउट माइग्रेसन भनेको बाहिरतिर जाने प्र्याक्टिस बढ्दै गएको छ। र सँगसँगै अर्को के पनि देखिएको छ भने बेरोजगारीका समस्या होइन। सो फरेन इम्प्लोइमेन्ट, बाहिरतिर जाने, युवा जति बाहिर जाने, अनि देशमा चाहिँ पढ्न भनेर होस् या काम गर्न भनेर बाहिर जाँदाखेरि सो जेनरली देशमा के छ त भन्दाखेरि बेरोजगारी पनि बढेको छ। सो उनीहरूले यहीँ चाहिँ केही गर्नुपर्छ, यहीँ चाहिँ केही हुनुपर्छ भनेर सोचेको छन्। एक दिन एक दिन त विदेशै जाने हो भन्ने, एक दिन त एक दिन विदेश जानै पर्छ, जाने नै हो। सो उनीहरूले के सोध्छन् त, त्यही भएर उनीहरूले केही गरिरहेका हुँदैनन्। पढ्नलाई नै आखिर भोलि गएर कमाउने नै हो, विदेशै जानुपर्छ, के दुःख गरेर पढ्ने, यहाँ केही गरौँ न त भन्दा भोलि विदेश जानै पर्छ, जे गरे पनि विदेश जानै पर्छ, किन दुःख गर्ने यहाँ, हो दुःख बाहिरै गएर गर्ने हो। अहिले यहाँ देशमा बसुन्जेल चाहिँ घुमफिर गर्ने हो, रमाइलो गर्ने, मोज मस्ती गर्ने हो, त्यो माइन्डसेट छ युवाहरूमा। त्यो भनेको के हो त भन्दाखेरि सो एउटा हाम्रो जेनरली जो माइन्डसेट छ फरेन इम्प्लोइमेन्ट सम्बन्धीको माइन्डसेट, त्यो एकदमै ठुलो इस्यु बन्दै गएछ। विदेश जान भनेपछि खेत बेचेर, जग्गा जमिन बेचेर भए पनि हामी जान थाल्यौँ। सो त्यो फरेन इम्प्लोइमेन्ट, वैदेशिक जुन रोजगारी छ त्यो चाहिँ के भएको छ त भन्दाखेरि एउटा ठुलो इस्यु भएको छ है त। Attraction to the foreign employment. Okay, so तपाईँले कुन्ताजीले सर यो पोइन्ट्सहरूमा जुन हेडिङको डेटा छ त्यसलाई इन्क्लुड गर्दा बेस्ट हुन्छ कि like GDP, agriculture industry? Okay, so त्यो विशेषतामा हामी आउँछौँ। म भन्छु तपाईँलाई, यो भनेको कस्तो हो भने यदि तपाईँले पोइन्ट लेख्दा दुईवटा तरिकाको हुन्छ है आन्सर। सो आन्सर कस्तो हुन्छ भने आन्सर लेख्दाखेरि एउटा आन्सरले एउटा आन्सर तपाईँको कस्तो हुन्छ भने डेटा राखेर गर्ने। सो डेटा राखेर गर्दा नेपालमा एग्रिकल्चरको ग्रोथ अथवा एग्रिकल्चरको कन्ट्रिब्युसन लो छ भनेर भन्नुहोला। सो कन्ट्रिब्युसन अफ होइन, कन्ट्रिब्युसन एग्रिकल्चर सेक्टर्सको कन्ट्रिब्युसन लो छ भनेर भन्नुभयो। फर इक्जाम्पल एज अफ होइन कहिले त आर्थिक वर्ष ल 2082-83मा चाहिँ यसको 24% है त, जिडिपीको 24% छ भन्नुहुन्छ होइन। त्यही हो, मैले यहाँ एग्रिकल्चर टु जिडिपी रेसियो तपाईँले यही कुरा भन्न खोज्नु भएको होला। Agriculture to GDP ratio 82-83मा चाहिँ 24% छ अथवा 25% छ ल मानिलिउँ। यो इक्जाम्पल मात्रै भनेको है, मैले अहिले डेटा चाहिँ सो आइसकेको छैन एक्ज्याक्टली 24 82-83को। सो मानिलिउँ त्यही 25% छ अरे झन्डै हाराहारी। अब यहाँनिर यो एग्रिकल्चर एउटा क्षेत्रको है, सो एउटा क्षेत्रको योगदान हो यो एग्रिकल्चर सेक्टर्सको मात्रै। यसमा एग्रिकल्चरसँग सम्बन्धित अरू कुराहरू तपाईँले मेन्सन गर्न भ्याउनुहुन्न, पाउनुहुन्न, सक्नुहुन्न, किनभने लामो भइदिन्छ पोइन्ट। एउटा यो हो एग्रिकल्चरमा एउटा विषयलाई डेटासहित लेख्ने होइन, GDP agri to GDP ratio low छ भनेपछि होइन, कृषि क्षेत्रको योगदान अथवा कन्ट्रिब्युसन चाहिँ न्यून छ भनेर भन्नुहुन्छ अनि यो डेटा राख्नुहुन्छ। एउटा तरिका त्यो हो। अर्को तरिका कृषिसँग सम्बन्धित अघि मैले लेखेको जुन छ नि, सो डेटा नराख्ने, तर कृषिसँग सम्बन्धित सबै च्यालेन्जहरू एउटा पोइन्ट, कृषिसँग सम्बन्धित च्यालेन्जेस एउटा पोइन्ट, इन्डस्ट्रीसँग सम्बन्धित च्यालेन्जेस अर्को पोइन्ट है त, यहाँको एजुकेसन अथवा युथ युवा रोजगारसँग सम्बन्धित च्यालेन्जेस अर्को पोइन्ट। त्यो चार पाँचवटा टपिक मेन मेन हुन्छ नि त्यो जोडेर। त्यस्तै गरेर अर्को पोइन्टसँग मानिलिउँ होइन, सो इकोनोमीसँग सम्बन्धित ग्रोथ पोटेन्सियल प्रोडक्टिभिटीसँग सम्बन्धित यसरी एउटा यसरी लेख्न सक्नुहुन्छ, एउटा यसरी लेख्नुहुन्छ। म यो तपाईँहरूलाई विशेषता भनेर अथवा विशेषतासँग सम्बन्धित अथवा अरू कुनै आन्सर लेखाइदिन्छु यो तरिकाले। अहिले मैले यसरी लेखाइदिएको छु, तपाईँले कुन लेख्नुहुन्छ त भन्दाखेरि यो तरिका लेख्दा नि हुन्छ, यो तरिका लेख्दा नि हुन्छ। यो तरिकाले एउटा टपिकको एउटा पोइन्ट हुन्छ, यो भित्र चार पाँचवटा टपिकको एउटा पोइन्ट हुन्छ, तर यो एउटा पोइन्ट चाहिँ सो यो पोइन्ट चाहिँ यो पोइन्टभित्र एउटा सेक्टर्सको डिटेलमा हुन्छ, बुझ्नुभयो नि? सबै कुरा सम्बन्धित। जस्तो अघि मैले लेखेँ यहाँनिर हेर्नुहोस्, सो सिधा सो यहाँनिर हेर्नुहोस् त, यो पोइन्ट डीमा ल हाई कन्जम्सन ओरिएन्टेड इम्पोर्ट्स, आयात निर्यातसँग सम्बन्धित मात्रै छ यो, एक्सपोर्ट इम्पोर्टसँग सम्बन्धित। सो तपाईँले यदि डेटा राख्नुभयो भने इम्पोर्ट्सको एउटा डेटा, अर्कोको एक्सपोर्टको अर्को डेटा, ट्रेड डेफिसिटको अर्को डेटा, तिनवटा डेटा राखेर तिनवटा पोइन्ट बनाइदिनुहुन्छ। मैले डेटा राखिनँ तर तिनटैको एउटा पोइन्ट बनाइदिएँ। यो एक्सपोर्ट इम्पोर्ट बाह्य क्षेत्र एक्सपोर्ट एक्सटर्नल सेक्टरसँग सम्बन्धित एउटा पोइन्ट भयो है त। सो अर्को यो इन्डस्ट्रियल सेक्टरसँग सम्बन्धित भयो, यो कमजोर छ, यसमा भएका सबै कमजोरीहरू एउटा पोइन्ट। अर्को एग्रिकल्चर सेक्टरसँग सम्बन्धित सबै पोइन्ट्स एउटा हो, अर्को ओभरअल प्रोडक्सन प्रोडक्टिभिटीका कुराहरू अर्को पोइन्ट्स। सो सिम्पल, यहाँ जाँदा तल यो माइग्रेसनसँग सम्बन्धित अथवा यो फरेन इम्प्लोइमेन्टसँग सम्बन्धित सबै पोइन्ट्स। सो यसरी लेख्न पनि सक्नुहुन्छ। या म एउटा पोइन्टलाई अब जस्तो यहाँनिर प्रब्लम भनेर भन्दाखेरि तपाईँले एउटा ब्रेन ड्रेनको भनेर प्रब्लम लेख्नु होला, अर्को होइन सो माइग्रेसनका कुराहरू लेख्नु होला, सिधा डेटा राख्न सक्नुहुन्छ त्यस्तो अवस्था। तर यसरी चार पाँचवटा मिक्स गर्दा त चार पाँचवटा डेटा कसरी राख्नुहुन्छ त, लामो भइदिन्छ, फेरि पुरै प्याराग्राफ भइदिन्छ, त्यो प्याराग्राफ त तपाईँले भ्याउनुहुन्न। बुझ्नुभयो कुन्ताजी? ल सो एफ पछाडि जीमा जाउँ। सो जीमा ल अर्को के छ त भन्दा पछिल्लो समय अर्को च्यालेन्जेस के देखिएको छ भने हामीले कुनै क्षेत्र, ग्रामीण क्षेत्र एकदमै पिछडिएको छ, सहरी क्षेत्र एकदमै विकसित भइसकेको छ है, समावेशी विकास भनेका छौँ, अनि सँगसँगै कम्प्रिहेन्सिभ होइन, अर्थात् ब्रोड बेस्ड डेभलपमेन्ट भनेर भनेका छौँ, सस्टेनेबल डेभलपमेन्ट भनेका छौँ, तर ब्यालेन्स डेभलपमेन्ट त्यहाँनिर च्यालेन्जेस छ। हामीले जुन अहिलेको सङ्घीय व्यवस्था ल्यायौँ त्यो सङ्घीय व्यवस्था अनुसार सो के छ त त्यो च्यालेन्जेस छ। अब अर्को चुनौती लेख्नुहोस्, सिम्पल केसँग सम्बन्धित रहेछ त भन्दाखेरि च्यालेन्जेस भनेको चाहिँ हामीले जेनरल्ली सो अहिले डेभलपमेन्टसँग सम्बन्धित च्यालेन्जेस है त। सो जुन फेडरलिजम सिस्टम छ त्यसलाई इम्प्लिमेन्ट गर्न सकिरहेका छैन। Weak implementation of federal system होइन, so inclusivity, broad based development and अर्को के कुरा भन्नुहोस् त, ब्यालेन्स डेभलपमेन्ट। यसलाई यहाँनिर हटाइदियो, broad based and balance development. ल च्यालेन्जेस यहाँनिर छ। हाम्रो सङ्घीय व्यवस्थालाई कार्यान्वयन गर्न च्यालेन्जिङ छ। सोही अनुसारको हामीले समावेशिताका कुरा, फराकिलो होइन आर्थिक विकासका कुरा, सन्तुलित आर्थिक विकासका कुरा भनेका छौँ, तर त्यो गर्न सकेका छैनौँ। सन्तुलित भनेको सातै प्रदेश एउटै लेभलमा पुर्याउने भनेका छौँ, खै त पुर्याएको, त्यो च्यालेन्जिङ छ नि त। फराकिलो ब्रोड बेस डेभलपमेन्ट भनेको छ, फराकिलो विकास। फराकिलो भनेको हिमाल पहाड तराई सबैमा विकास जानु पर्यो। सो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, ताप्लेजुङदेखि हुम्ला जुम्लासम्मको विकास त्यहाँको हरेक जनताले विकास महसुस गर्नु पर्यो, खै त त्यो। सो त्यहाँनिर पनि च्यालेन्जिङ छ, त्यसलाई कसरी बनाउने त, कहिले एचिभ गर्ने त होइन। त्यसले चाहिँ के क्रिएट गरेको छ त भन्दाखेरि यसले रुरल अर्बन डिभाइड क्रिएट गरेको छ। एकातिर कृषि हाम्रो के छ त भन्नुहुन्छ भने ग्रामीण क्षेत्र पिछडिँदो हुँदै गएको छ, त्यहाँ चाहिँ मान्छेहरू बस्न छोडिसकेका छन्, खण्डहर जस्तो होइन, एउटा वृद्धाहरू बस्ने वृद्धाश्रम जस्तो भइसकेको छ गाउँतिर, साना साना सहरहरू मान्छेले बसाइसरेर छोड्न थालिसकेका छन् भने त्यस्तो हो भने अर्कोतिर के भइरहेछ त सहरतिर चाहिँ अव्यवस्थित सहरीकरण है त, अनमेनेज्ड अनअर्गनाइज्ड अर्बनाइजेसन भएको छ। सो एकदमै सेटलमेन्ट पनि के हुँदै गएको छ त, कमजोर बन्दै गएको छ, अव्यवस्थित सहरीकरण है त। हामीले एकीकृत बस्ती निर्माण गर्ने, इन्टिग्रेटेड सो सेटलमेन्ट्स होइन फर्मेसन गर्ने भनेर भनिन्छ, त्यो पनि गर्न सकिरहेका छैन। ठिक छ। अब त्यहाँ डिमान्ड र सप्लाई बिचको ग्याप छ। कतिपय ठाउँमा ग्रामीण क्षेत्रमा सप्लाई छ तर डिमान्ड छैन, सहरी क्षेत्रमा डिमान्ड छ तर सप्लाई छैन। सो ग्याप बिट्विन अथवा सो रुरल अर्बन डिभाइड भनेर भने है, रुरल ग्रामीण क्षेत्र र सहरी क्षेत्र छुट्टिँदै गएको छ। Gap between demand and supply, हैन, डिमान्ड र सप्लाईको ग्याप देखिएको छ, डिमान्ड र सप्लाईको ग्याप देखिएको छ। अर्को कुरा के देखिएको छ भने ग्रामीण क्षेत्र छोडेर सहर पस्ने, हैन, माइग्रेसन, कहाँ त इन्टरनल माइग्रेसन, त्यो पनि ग्रामीणबाट सहर, rural to rural urban migration बढेर गएको छ। अर्को यो यसले चाहिँ के क्रिएट गरेको छ त भन्दा सहर, हैन, सो अर्बनाइजेसन ल। अर्को च्यालेन्जेस यो भइदियो। हेर्नुहोस् त, सो के छ त अवस्था? एकातिर ग्रामीण क्षेत्र रुरल अर्बन डिभाइड भनेको रुरल अथवा सहरी क्षेत्र विकसित भएर गएको छन्, ग्रामीण क्षेत्र झन् कमजोर हुँदै गएको छ। सो डिमान्ड र सप्लाई बिच ग्रामीण क्षेत्र र अर्बन क्षेत्रमा सो ग्याप देखिएको छ। माइग्रेसन त्यस्तै छ, बसाइसराई सहरतिर अव्यवस्थित हैन, बसाइ अव्यवस्थित सहरीकरण बढ्दै गएको छ है त। ठिक छ, टिप्दै हुनुहुन्छ हैन? सो अर्को के देखिएको छ भने हामीले सिम्पल केसँग सम्बन्धित छ भन्दाखेरि देशमा रिसोर्स एलोकेसन गर्दाखेरि विक रिसोर्स एलोकेसन, बाँडफाँड हुनुपर्ने बजेटहरू सबै हैन क्षेत्र सबै sectors, health sectors, education sectors, agriculture sector सबैमा बजेट जानुपर्ने, सबै ठाउँमा जानुपर्ने, त्यो एलोकेट हुन सकेको छैन हैन। सो विक रिसोर्स एलोकेसन सँगसँगै सो धनी र गरिब बिचको ग्याप बढ्दैछ हैन। So high inequality and poverty. रिसोर्सहरू धनीलाई बढी गयो भने गरिबी र असमानता बढेर जान्छ भन्न खोजेको, ठिक छ। त्यसरी भयो भने चाहिँ असमानता, गरिबी बढेर जान्छ। गरिबी बढेर जानु कारण भनेको रिसोर्स एलोकेसन प्रोपर नहुनु, ठिक छ। सो इनइक्वालिटी, पोभर्टी, अनि सँगसँगै यसले अर्को के च्यालेन्ज क्रिएट गर्दै गएको छ भने जस्तो सिम्पली हामीले पछिल्लो समय फेस गरेको देखेको समस्या भनेको कहाँनिर जोड्न सकिन्छ त भन्दाखेरि जस्तो कतिपय सेक्टर्समा सरकारले गर्ने पब्लिक एक्सपेन्डिचर म्यानेजमेन्ट हैन, पब्लिक डेट म्यानेजमेन्ट त्यो नेसनल इस्यु हुँदै गएको छ है त। सो तीसँग सम्बन्धित पोभर्टी, इनइक्वालिटी, अन्य क्रस कटिङ इस्युजहरू हैन, सो अन्य क्रस कटिङ इस्युजहरू पनि देखिएका छन्, ठिक छ। सो यसलाई मैले यति नै राखेँ। एचमा हामीले के देखेका छौँ त अर्को पोइन्ट्स भन्दाखेरि, जस्तो अघि पनि मैले भनिहालेँ, पछिल्लो समय सरकारले गर्ने जुन खर्च गर्ने क्षमता छ, विकासको लागि गर्नुपर्ने क्षमता छ, सो त्यसको लागि चाहिँ पब्लिक डेफिसिट हैन, ऋण बढ्दै गएको छ। सँगसँगै खर्च गर्ने क्षमता हामीले फिस्कल फेडरलिजमलाई चाहिँ पाल्न सकिरहेका छैनौँ है। सो च्यालेन्जेस इकोनोमिक देशमा अहिले पनि लिमिटेड व्यक्तिहरू मात्रै उद्योग क्षेत्रमा त्यसमा के छन् त, उद्योग क्षेत्र चाहिँ मा परिचालित छन्। उद्योग क्षेत्र अन्टरप्रेन्योरियल स्किल अर्थात् उद्यमशीलता लिमिटेड व्यक्तिहरूमा मात्रै छ, त्यो बढाउन सकेका छैन। धेरै छन् है त, धेरै छन्। सो मैले अहिले तपाईँहरूलाई अरू पोइन्ट्सतिर लगिनँ है त, अरू पोइन्ट्सतिर लगिनँ। जस्तो हामीले पछिल्लो समय इन्भाइरोमेन्टल च्यालेन्जका कुरा, जस्तो ग्रिन इकोनोमी भनेका छौँ, ग्रिन ट्याक्सोनोमी भनेका छौँ, अर्थात् क्लाइमेट चेन्जका कुरा छन् है, यी सबै तपाईँहरूले लेख्नुपर्छ, ठिक छ। मैले अहिले यति नै लेखिदिएँ, यसको मतलब यति नै होइन हैन। जस्तो क्लाइमेट चेन्ज हैन, सो ग्लोबल वार्मिङ अथवा वार्मिङ भनेर भन्नुहोस्। देश तराईमा हेर्नुहोस् त, लङ ड्राउट, सुक्खा खडेरी हैन, सो क्लाइमेट चेन्ज हुँदै जानु, खडेरी बढेर जानु, पानीका मुहानहरू सुकेर जानु हैन, समस्या है त, लङ ड्राउट हैन। सो इन्भाइरोमेन्टल अथवा जेनरली पछिल्लो समय सहरी क्षेत्रमा देखेको हैन, सो पल्युसन भनेर भन्नुहोस्, लामो समयसम्म व्यवस्थापन हुन नसकेको सो खडेरीका कुराहरू हैन, खानेपानी गत वर्ष त तराई क्षेत्रको 8वटा जिल्लालाई नै के गर्यो त, सङ्कटग्रस्त, एकदम सङ्कटकाल घोषणा गर्यो। 8वटा जिल्लामा खानेपानी इभेन मान्छेले त होइन, सो भुइँको जनावरहरूले शुद्ध खानेपानी नभएर है। सो लङ डाउटका कुरा, क्लाइमेट चेन्जका कुरा, सँगसँगै प्रोडक्टिभिटी अथवा विभिन्न किसिमका अब हैन इन्सेक्टिसाइड, पेस्टिसाइड्सहरू, कृषि उत्पादन घट्दै गर्नु हैन, देशमा अघि मैले भनिसकेँ त्यो कुराहरू, कहिलेकाहीँ पानी अनावृष्टि, अल्पवृष्टि हैन, सो हेभी रेनफल जानु, सो नेचुरल डिजास्टर्सहरू हैन, त्यसलाई अब रिस्क नेचुरल डिजास्टर, प्राकृतिक प्रकोपहरू है त, त्यो भित्रका चाहिँ बाढी पहिरोका कुराहरू कसरी म्यानेज गर्ने हैन। सो त्यस्तो रिस्क म्यानेजमेन्टका, डिजास्टर म्यानेजमेन्ट, नेचुरल डिजास्टर, कहिलेकाहीँ अर्थक्वेक आइदिन्छ, यी यस्ता च्यालेन्जहरू पनि छँदैछन्। त्यसको लागि त्यो तयारी गर्न सकिरहेका छैन हैन। ल कसरी जाने त? अब क्लाइमेट चेन्ज बढिरहेको छ, खडेरी बढिरहेको छ, प्राकृतिक प्रकोपहरू बढिरहेको छ, त्यसलाई कसरी व्यवस्थापन गरेर जाने त? त्यो सम्बन्धी तयारी छैन भन्न खोजेको है त। ल मैले यति नै लेखेँ, यस्तै च्यालेन्ज चाहिँ यसरी नै लेख्ने हो तपाईँहरूले, ठिक छ। ल अर्को क्वेसनमा जाउँ, क्वेसन नम्बर 2मा ल अहिलेको अवस्था के छ भनेर लेखौँ है त। अहिलेको अवस्था के छ भनेको मतलब Nepalese current status of Nepalese economy, अहिलेको अर्थतन्त्रको अवस्था के छ है त, स्ट्याटस अफ Status of Nepalese economy. So नेपालको अथवा नेप्लिज इकोनोमी, नेपाली अर्थतन्त्रको वर्तमान अवस्था। वर्तमान अवस्था, नेपाली अर्थतन्त्रको वर्तमान अवस्था के छ त? यो चाहिँ तपाईहरुलाई अहिले मैले लेखाइदिएको सो अर्थ मन्त्रालयको वेबसाइटमा र नेपाल राष्ट्र बैंकको वेबसाइटमा भएको 6 महिनाको तथ्याङ्कमा आधारित है त। यो चालु आर्थिक वर्षको 6 महिनाको तथ्याङ्कमा आधारित। अब पर्सि यो जेठ 14 गते केही डेटाहरू चेन्ज भएर आउँछ। सो नयाँ आर्थिक वर्षको डेटाहरू आउँछ, त्यतिखेर म फेरि रिभाइज गरेर तपाईहरुलाई सेयर गर्नेछु। अहिलेलाई चाहिँ सो 6 महिनाको तथ्याङ्कमा आधारित हैन, आर्थिक वर्ष 2082-83 को 6 मन्थ्स डेटामा आधारित है त। ल, so status of Nepalese economy, Nepali अर्थतन्त्रको वर्तमान अवस्था 82-83 को 6 मन्थ्स तथ्याङ्कमा आधारित। ठिक छ। अब नेप्लिज इकोनोमीलाई हामीले नजिकबाट निहाल्दाखेरि, नेप्लिज इकोनोमीलाई नजिकबाट हेर्दाखेरि के गर्ने गरिन्छ भने इन्टायर इकोनोमीलाई चारवटा क्षेत्रमा विभाजन गरिन्छ। इन्टायर इकोनोमीलाई चारवटा क्षेत्रमा विभाजन गरिन्छ। एउटा रियल सेक्टर, वास्तविक क्षेत्र, अर्को एक्सटर्नल सेक्टर, बाह्य क्षेत्र, अर्को रियल सेक्टर, एक्सटर्नल सेक्टर, अर्को चाहिँ केसँग सम्बन्धित छ त भन्दा पब्लिक फाइनान्स भनेर भन्नुहोस्, पब्लिक फाइनान्स, र अर्को चाहिँ फाइनान्सियल सेक्टर्स अथवा ब्याङ्किङ सेक्टर्स। यसरी चारवटा हैन नेप्लिज इकोनोमीलाई नजिकबाट बुझ्नलाई, सो यसको वर्तमान अवस्था के छ भनेर जान्नलाई इन्टायर इकोनोमीलाई चारवटा क्षेत्रमा चाहिँ विभाजन गरिएको छ है। सो रियल सेक्टर्स यो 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 ल, सो पहिला रियल सेक्टर्सबाट छौँ। रियल सेक्टर, वास्तविक क्षेत्र, वास्तविक क्षेत्र, रियल सेक्टर्स। अब यहाँनिर हेर्नुहोस्, सो हामीले के हेर्ने हो त भन्दाखेरि कस्तो अवस्था छ भन्ने कुरा। जेनरली आर्थिक वृद्धिदेखि लिएर अनि इकोनोमिक ग्रोथदेखि लिएर है त, ठिक छ। म यसको चाहिँ पोइन्ट्समा लेखाइदिन्छु है। सो पहिलो वर्तमान अवस्था के छ भन्ने कुरा हेर्नलाई पहिलो आर्थिक वृद्धिका कुरा हेर्छौँ। So GDP growth rate फर्स्ट क्वार्टरको जिडिपीको फर्स्ट क्वार्टरको ग्रोथ रेट, नेपालको इकोनोमिक ग्रोथ रेटको टार्गेट कति हुने भनेको छ? 3.5%ले हुने भनेको छ 2026मा। तर 2020 होइन, 2026मा चाहिँ 3.5%को इकोनोमिक ग्रोथ हुने भनेको छ। तर first quarter GDP growth rate कति छ त? 3%को हाराहारीमा छ। सो जिडिपी ग्रोथ रेट है त अहिले कति छ त? फर्स्ट क्वार्टर है त, first quarter GDP growth rate 3% मात्रै छ। तर एस्टिमेटेड कति हो त? 3.5% एस्टिमेटेड। पहिलो क्वार्टरमा 3% मात्रै छ। ठिक छ। त्यसमा यो जिडिपीमा तिनवटा कुराहरू समावेश हुन्छ, एउटा एग्रिकल्चर सेक्टर्स, एउटा इन्डस्ट्रियल सेक्टर्स, अर्को service sectors. Simple agriculture सेक्टर्सको growth rate है, मैले यहाँ ग्रोथ रेट भनिरहेको छु। सो एग्रिकल्चर ग्रोथ रेट हैन, सो इन्डस्ट्रियल सेक्टर्सको growth rate, service sector so growth rate, तिनटैको growth rate. कृषि क्षेत्रको ग्रोथ रेट एकदमै न्यून छ, 1.36%, 1.36%। सो उद्योग क्षेत्रको ग्रोथ रेट त्यो पनि लो छ, तर अलिकति बेटर, 5.44%। सो 5.44%। सर्भिस सेक्टर्सको ग्रोथ रेट त्योभन्दा अब फेरि के भएको छ त? अलिकति कमजोर छ, 3.03%। पछि तपाईहरुले भाषा चाहिँ मिलाएर लेख्नुपर्छ है, यसरी लेख्ने भन्दा एउटा सानो पोइन्ट्स मिलाएर लेख्ने, ठिक छ, पोइन्ट्स मिलाएर लेख्ने। अब कृषि क्षेत्रको योगदान भनेर, कन्ट्रिब्युसन भनेर लेख्ने हो भने सो रियल सेक्टर्स अन्तर्गत ग्रोथ रेटका कुरा भयो, कन्ट्रिब्युसनका कुराहरू, कन्ट्रिब्युसन टु the GDP, जिडिपीमा contribution कस्तो छ त, जिडिपीमा योगदान कस्तो छ त, हैन, जिडिपीमा योगदान कस्तो छ त भन्ने कुरा है। अब त्यो चाहिँ हामीले अघिल्लै तथ्याङ्कको डेटा, अघिल्लै वर्षको डेटाहरू राख्नुपर्छ। किन अघिल्लो वर्षको डेटा राख्नुपर्छ भन्दा हामीले के गरेको छैनौँ त, अब अहिलेकै डेटा, रियल डेटा चाहिँ निकालिसकेको छैन, अब पछि आउँछ। अहिलेलाई म टेन्टेटिभ एभरेज डेटा राखिदिन्छु। सो यसमा जिडिपीमा सो एग्रिकल्चरको 25% हाराहारीमा चाहिँ लेख्न मिल्यो है। सो इन्डस्ट्रियल सेक्टर्सको सो 13%को हाराहारीमा छ र बाँकी सर्भिस सेक्टर्सको 62% योगदान, सो कन्ट्रिब्युसन त्यो छ भन्ने हो। अब सिम्पली हामीले अर्को कुरा केसँग जोड्ने त, अब इन्फ्लेसनमा जान्छौँ, एउटा पोइन्टको एउटा बनाइदिने है त, ठिक छ। इन्फ्लेसनमा जाउँ, इन्फ्लेसन कस्तो छ भन्ने, मुद्रास्फीति कस्तो अवस्था छ त। सो अहिले इन्फ्लेसन चाहिँ 5.1% जेनरली हामीले अघिल्लो तथ्याङ्क हेर्ने, 6 महिनाको एभरेज हेर्ने हो भने चाहिँ, 6 महिनाको एभरेज हेर्ने हो भने इन्फ्लेसन कम रहेको देखिन्छ, लो इन्फ्लेसन देखिन्छ।
तर अहिलेकै लेटेस्ट इन्फर्मेसन है, लेटेस्ट इन्फर्मेसन अनुसार चाहिँ फेरि इन्फ्लेसन बढेको देखिन्छ। 6 महिनाको हेर्ने हो भने, मैले यहाँ 6 मन्थ्सको डेटा भनेको छु, त्यतिखेरको हेर्ने हो भने 1.7% छ इन्फ्लेसन। कन्ज्युमर उपभोक्ता मुद्रास्फीति अर्थात् कन्ज्युमर इन्फ्लेसन, सो YO1 वार्षिक बिन्दुगत आधारमा 1.7% छ एक वर्षको। गत वर्ष 5.41% थियो इन्फ्लेसन है त, 6 मन्थ्स डेटामा, 6 मन्थ्स डेटा। सो इन्फ्लेसन कति छ त? सो 1.7% एकदमै लो छ। इन्फ्लेसन भनेको जेनरली यो भनेको इकोनोमी विस्तार हुन सकेको छैन भन्ने कुरा हो। इकोनोमी है त विस्तार हुन सकेको छैन भन्ने हो। तर अहिलेको तथ्याङ्क हेर्ने हो भने अहिले चाहिँ कति 9 महिनाको तथ्याङ्क अनुसार, सो 9 मन्थ्स डेटा अनुसार हेर्ने हो भने यो फेरि इन्फ्लेसन 4.47% तिर पुगिसकेको छ है। यो चैत महिनाको सम्मको डेटा हेर्ने हो भने ठिक छ इन्फ्लेसनका कुरा। त्यस पछाडि अर्को पोइन्ट्समा जाउँ, रियल सेक्टर्समै छौँ है हामी। रियल सेक्टर्समा यिनै के के कुरा राखिँदो रहेछ भन्ने कुरा तपाईँहरूले बुझ्नुहोला। सो अर्को सर हामीले हेर्दाखेरि लगानीका कुराहरू हामीले हेर्न सक्छौँ। विदेशी लगानी कस्तो हुँदैछ भन्ने कुरा, बाहिरबाट आउने लगानी कस्तो अवस्थामा छ भन्ने कुरा। सो बाहिरबाट आउने लगानी घट्दै गएको छ, तर बाहिरबाट आउने कम्पनी दर्ता चाहिँ बढ्दै गएको छ है त। So investment, foreign investment योसँग के जोड्नुहोस् भने उद्योगहरूको सङ्ख्या, बाहिरबाट आउने उद्योगको सङ्ख्या चाहिँ बढेको छ, तर लगानी चाहिँ घटेको छ। भनेको साना साना टुक्रै टुक्रै प्रोजेक्टहरूमा बाहिरबाट एफडिआई आउन थालेको छ भन्न खोजेको है त। साना ठुला कम्पनी चाहिँ, ठुला ठुला फ्याक्ट्रीहरू, ठुला ठुला उद्योगहरू चाहिँ आउन सकेका छैन, साना साना आइरहेका छन्। त्यो अर्को इस्यु होस् या भन्नुहोस् या च्यालेन्जेस भन्नुहोस् होइन, ठिक छ। सो कम्पनी रजिस्ट्रेसन नम्बर बढेको छ होइन, न्यू कम्पनी रेजिस्ट्रेसन त्यो चाहिँ बढेको छ। कतिले बढेको छ त भन्दाखेरि सो त्यो चाहिँ होइन मोर देन 29%, मोर देन 29 अर्थात् सो 29.1%ले चाहिँ बढेको देखिन्छ। तर अमाउन्ट है त, एफडिआई को अमाउन्ट चाहिँ घटेको छ। यो चाहिँ घटेको छ।
मैले अमाउन्ट लेख्दिनँ अहिले, पछि नयाँ डेटा आएपछि लेखिदिन्छु। सो अमाउन्ट चाहिँ अहिले चाहिँ कतितिर झरेको छ यो अहिलेको तथ्याङ्क अनुसार भन्दा हाम्रो यसमा चाहिँ 24 बिलियनतिर होइन, 24 अर्बतिर चाहिँ खर्च भएको, एकदमै कम मात्रै आएको छ। सो 24 बिलियन अर्ब। ल, यी चाहिँ सबै एक्सटर्नल सेक्टर्स, यसरी के हुन् त रियल सेक्टर्स हो। अब म एक्सटर्नल सेक्टर्समा गएँ, बाह्य क्षेत्रमा। बाह्य क्षेत्र अहिले कस्तो अवस्था छ त? सो बाह्य क्षेत्रमा हामीले export, import, balance of trade, balance of payment तिनै कुराहरू जोड्छौँ। विशेष गरी एक्सपोर्ट इम्पोर्टका कुरा र इम्प्लोइमेन्टका कुराहरू जोड्छौँ। पछिल्लो चाहिँ 6 महिनाको तथ्याङ्क अनुसार, यो आर्थिक वर्षको 6 महिनाको तथ्याङ्क अनुसार हाम्रो एक्सपोर्ट बढ्दै गएको छ भने इम्पोर्ट पनि बढेको छ, तर इम्पोर्टको ग्रोथ रेटभन्दा एक्सपोर्टको ग्रोथ रेट हाई छ है त। एक्सपोर्ट कसरी इन्क्रिज भएको छ त? निर्यात चाहिँ 43.8%ले बढेको छ, 43.8%ले। इम्पोर्ट यो पनि बढेको छ, तर यो कमले बढेको छ, जम्मा 14.2%ले बढेको छ। बढ्न चाहिँ दुइटै बढेछ, तर एक्सपोर्ट फास्ट रेटमा बढेको छ है त। सो त्यसको मतलब के हो त भन्दा व्यापार घाटा यो बढेर कति पुगेको छ? सो यो अमाउन्टको हिसाबले हेर्ने हो भने 6 महिनाको तथ्याङ्क अनुसार 142.002 है त। सो 142.02 बिलियन भन्नुहोस्, अर्ब, त्यति अर्ब छ। तर यता इम्पोर्ट चाहिँ 14.2%ले बढेर कति भएको छ त? इम्पोर्ट 14.2% बढेर 939.02, 939.02 बिलियन। सो अब व्यापार घाटा कति छ त? ट्रेड डेफिसिट कतिले बढेको छ त? यो दुईटाको डिफरेन्स हो हैन, कतिले बढेको छ त? व्यापार घाटा बढेर 10.1%ले बढेर 797 चाहिँ कायम भएको छ। यो माइनस गर्दा है 797 बिलियन 6 महिनाको तथ्याङ्क। यति धेरै पैसा नेपालबाट बाहिर गएको छ 6 महिनामै, झन्डै झन्डै 8 खर्ब रुपियाँ, झन्डै झन्डै 8 खर्ब रुपियाँ, खर्ब है त, त्यति रुपियाँ पैसा चाहिँ देश बाहिर गएको छ। तर हामीले ओभरअलमा हेर्दाखेरि विदेशी विनिमय सञ्चित, फरेन एक्सचेन्ज रिजर्भ, विदेशी विनिमय सञ्चित, सो विदेशी विनिमय सञ्चित चाहिँ इतिहासकै उच्च भएर गएको छ। फरेन एक्सचेन्ज रिजर्भ, विदेशी विनिमय सञ्चित, फरेन एक्सचेन्ज रिजर्भ, त्यो चाहिँ हालसम्मकै उच्च बढेको छ, इतिहासकै उच्च। त्यो भनेको 32 है त, त्यो प्रत्येक पटक बढ्दै गएको छ। यो पटक पनि 6 महिनाको तथ्याङ्क हामीले हेर्दाखेरि सो कति पुगेको छ त नेपाली रुपियाँमा भन्दाखेरि सो 32 कति पुगेको छ भने सो 32 32 अर्ब 42 सो सरी 32 खर्ब 42 अर्ब 45 करोड यति छ। सो यतिलाई बिलियन भन्न सक्नुहुन्छ, यति बिलियन अर्थात् अर्ब, बिलियन भनेको अर्ब, 32 खर्ब 42 अर्ब 45 करोड। यो भनेको अहिलेको जस्तै तरिकाले हामीले इम्पोर्ट गऱ्यौँ भने, बाहिरबाट इम्पोर्ट गऱ्यौँ हरेक कुरा, तेल होइन, चामल, कपडाहरू, गाडी जे जे इम्पोर्ट गर्छौँ नि, यही रफ्तारमा इम्पोर्ट गर्ने हो भने पनि 18 महिनासम्म, अब $1 पनि बाहिरबाट आएन भने पनि अबको 18 महिनासम्म यही रफ्तारमा इम्पोर्ट गर्न पुग्ने गरी हामीसँग के छ त फरेन एक्सचेन्ज रिजर्भ छ 18 महिना है त। त्यति 18 महिनाको लागि चाहिँ हामीले रिजर्भ क्यापासिटी बनाइसकेका छौँ है त। सो कति महिनालाई इम्पोर्ट कभर फर 18 महिना त्यो रहेछ। अब अर्को कुरा हामीले हेर्ने हो भने सो एक्सटर्नल सेक्टर्स हेर्दाखेरि balance of payment, trade deficit, sorry balance of payment हेर्ने हो अथवा करेन्ट अकाउन्ट डेफिसिटका कुरा हेर्ने हो। करेन्ट अकाउन्ट अथवा जेनरली हामीले के पनि हेर्ने हो भने ब्यालेन्स अफ पेमेन्टसँग पनि जोड्ने हो। सो ब्यालेन्स अफ पेमेन्ट तपाईँहरूले बुझ्नुहुन्छ होला, विदेशबाट आएको पैसा र देशबाट विदेश बाहिर गएको पैसा, बाहिरबाट विभिन्न बाहिरका विभिन्न क्षेत्रबाट आएको पैसा, सो त्यो विदेशी पैसा आयो नेपालमा, नेपालबाट पनि विभिन्न स्रोत मार्फत विदेशी होइन विदेशी पैसा बाहिरै जान्छ, विदेशबाट आएको पैसा बाहिरै जान्छ। सो त्यो भनेको के हो त भन्दाखेरि ब्यालेन्स अफ पेमेन्ट त्यसलाई जनाउँछौँ, त्यो रेकर्ड हामीले ब्यालेन्स अफ पेमेन्ट अन्तर्गत राख्छौँ। So balance of payment चाहिँ कस्तो छ भन्ने कुरा है त। अनि चालु खाता पनि सरप्लस छ, सो बिओपी पोजिसन भनेर भन्नुहोस्। अर्को balance of payment, BOP position, balance of पेमेन्टको position, बाहिरबाट आउने पैसा र देशबाट बाहिर जाने पैसाको, सो त्यसको रेकर्ड हेर्दाखेरि हामीले के देख्यौँ भने सरप्लसमा छ, बचतमा छ, शोधनान्तर स्थिति बचतमा छ, ब्यालेन्स अफ पेमेन्ट सरप्लसमा छ। सो कतिमा सरप्लसमा छ, बिओपी कतिमा सरप्लसमा छ त भन्दा 501.224 त्यति बिलियनमा छ, 501.24 बिलियनमा। सो रुपिस, नेपाली रुपियाँ है यो। यति चाहिँ हामी सरप्लसमा छौँ। करेन्ट एकाउन्ट यो पनि सरप्लसमा छ हैन। यो भनेको करेन्ट एकाउन्ट भनेको बाहिरबाट आउने पैसा र देशबाट बाहिर जाने पैसा, यही ब्यालेन्स अफ पेमेन्टको एउटा अङ्ग हो, एउटा पार्ट। सो यो पनि नेपाली रुपियाँमा हामीले हेर्दाखेरि के देखिन्छ भने ठुलो रकम। सो यो एकदम यो फेभरेबल, इकोनोमीको लागि राम्रो, 429.91 बिलियन हैन। सो 429.91 बिलियन यो पनि सरप्लसमा देखिन्छ, बचतमा देखिन्छ।
अब रेमिटेन्स कति आइरहेको छ त भन्ने कुरा हो। बाहिर क्षेत्रबाट रेमिटेन्स बढ्दै गएको छ कि घट्दै गएको छ भन्ने कुरा हो। सो रेमिटेन्स इन्फ्लो अर्थात् बाहिरबाट आउने रेमिटेन्सको आप्रवाह। सो रेमिटेन्स इन्फ्लो, बाहिरबाट आउने जो रेमिटेन्स छ, रेमिटेन्स इन्फ्लो कस्तो छ त? रेमिटेन्स इन्फ्लो हामीले पछिल्लो समय 6 महिनाको तथ्याङ्क हेर्ने हो भने यो बढ्दै गएको छ, उच्च दरमा बढ्दै गएको छ। कति छ त? सो 3.1%ले बढेर अहिले 6 महिनाको तथ्याङ्क अनुसार नै 1062.93, अर्थात् सो 1062.93, सो यति बिलियन है त। यो कति त? 3.1%ले बढेको। होइन, इन्क्रिज बाई 3.1%। सो त्यति रहेछ होइन। 6 महिनामा यति धेरै रेमिटेन्स आएछ। हेर्नुहोस् त, विदेशबाट आएको पैसा यो हो। विदेशमा हामीले विदेशमा पैसा तिरेको पैसा यति हो, यति चाहिँ देशबाट बाहिर गएछ, त्यसै देशबाट बाहिर गएछ व्यापारमा, यति चाहिँ बाहिरबाट आएछ, रेमिटेन्स बढ्यो। सो त्यसै सरप्लस देखिन्छ भन्न खोजेको है त। ठिक छ। अब अर्को हामीले के पनि हेर्छौँ भने कति मान्छे विदेश गइरहेका छन् भन्ने कुरा नि हुन्छ, तर त्यसमा हामीले जाँदैनौँ अहिले। यो तथ्याङ्कहरू, यो चाहिँ एक्सटर्नल सेक्टर्सको भयो। अब म पब्लिक फाइनेन्स अर्थात् होइन सार्वजनिक वित्तको क्षेत्रमा चाहिँ जाँदैछु है त, वित्त क्षेत्र। सो वित्त क्षेत्र जानुभन्दा पहिला तपाईँहरूलाई म आज एउटा नोट सेयर गर्छु। त्यो नोट मजाले हेर्नुहोला, पढ्नुहोला। सो यहीसँग सम्बन्धित बाँकी पार्ट अर्को यही च्याप्टरको अरू क्वेसन्सहरू र म अर्को च्याप्टर अर्को क्लासमा डिस्कसन गर्नेछु। सो यो नोट हेर्नुहोला मजाले। मैले अघि भनिसकेको छु, तिनवटा कुरा नबिर्सिनु होला, तिनवटा कुरालाई नबिर्सिनु होला। सो पहिलो कुरा ब्यालेन्स गरेर जानुहोस्, दोस्रो कुरा टाइम म्यानेजमेन्ट गरेर जानुहोस्, तेस्रो कुरा आन्सर लेख्न सक्ने हुनुहोस्। आन्सर लेख्ने त्यो स्ट्रक्चर, त्यसको प्याराग्राफमा लामो लामो प्याराग्राफ होइन, एकदमै छोटो छोटो पोइन्ट्समा बनाउने कोसिस गर्नुहोस्। आन्सरमा सबै कुरालाई अटाउने कोसिस गर्नुहोस्, छोटो बनाउने, सबै कुरा अटाउने। सो ओके, आज यति नै गरौँ। Thank you so much for your active participation. Have a great day, great time. Bye bye.